आज जनताले सोचेका हरेक कुराहरू पुरा हुनका लागि जनताले तिरेकै करहरू स्थानीय सरकारदेखि प्रदेश सरकार हुँदै तीन स्तरका सरकारमा फेला हुने गर्दछ। विडम्बना हाम्रो देश नेपालमा 40 लाख रुपियाँको बजेटमा पनि एउटा पुल बन्न सकेन। यसै प्रसङ्गमा झिल्ले खोलामा पुल बनि नसकेको अवस्थामा म स्थानीयसँग कुराकानी गर्न गइरहेको छु। आजको कार्यक्रम गाउँघरमा मेरो अगाडि काका हुनुहुन्छ, म काकासँग कुराकानी गर्न चाहन्छु। काका नमस्कार, तपाईँलाई आजको कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद। हवस् हवस्, धन्यवाद।
यहाँबाट करिब 5 मिनट पूर्वतर्फ चाहिँ झिलिले खोलो रहेको छ, जहाँ चाहिँ 40 लाख रुपियाँ बजेट सकिसकेको छ, पुल बन्न सकेन।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
यो सुस्ता ढिला भयो नि, यो नेताहरूको अलिक कमजोरी भयो अलिअलि।
यहाँको स्थानीय सरकार, यहाँको वडा कार्यालय र यहाँको शिवसाक्षी नगरपालिका योजना आयोगलाई तपाईँ एकजना दक्ष नागरिक भएको हिसाबले के भन्न चाहनुहुन्छ? पैसा सकिसकेको छ, पुल अझै बनिसकेन।
अब बिस्तारै बनिन्छ होला, यो भदौसम्म बनिने आयोजनाले बताएको छ।
आयोजनाले जतिसुकै कुरा बताए पनि हामी भन्ने त्यो भन्ने स्वीकार्नका लागि तयार छैनौँ, किनकि पुल बन्ने म्याद सकिसकेको छ।
हे यो गेडेलाल पत्रकारले।
आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम गाउँघरमा तपाईँलाई म झिल्ले बजारबाट बगेर आएको, राजमार्गको उत्तरबाट बगेर आएको झिल्ले खोलो, जुन खोलोतर्फ लिएर जान गइरहेको छु। त्योभन्दा अगाडि यहाँ बडीबा हुनुहुन्छ। झिल्ले खोलामा 40 लाख बजेट सकिसकेको छ, पुल बन्ने काम अझै सकिएन। र म बडीबासँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रम गाउँघरमा स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न, तपाईँको नाम।
लाली खर्की भन्दा चिनिहाल्छ।
अनि यो झिल्ले खोलामा 40 लाख बजेट सकिसक्यो,
अब 40 लाखले मात्रै बन्छ।
तर 40 लाख रुपियाँमा बजेटमा 6 महिनामा पुल बनाउने तागत भने हामीसँग रहेको छ। तर विडम्बना यहाँको सरकार, यहाँको योजना आयोगले समयमा नियमकारी निकायहरूले समयमा ध्यान नदिएका कारणले आज विडम्बना यो देश विकास आयोजनाका घडीहरू आज बजेटहरू खेर गइरहेको छ। आउनुहोस्, ढिलो नगरिकन तपाईँलाई अबको समयमा झिल्ले खोलातर्फ लिएर जान गइरहेको छु। यो जनताको समस्या बोलिरहेको छ। यहाँ धान रोपाइँ कार्यक्रम पनि लगभग सकिसकेको छ। आज अवस्था र व्यवस्था हरेक क्षेत्रबाट व्यक्ति परिवर्तनको खाँचो देखिएको छ। भइरहेका विकास आयोजनामा हाम्रो चासो, निगरानी र खबरदारी बढ्दै जाँदा आज पनि हाम्रो निगरानी र चासो झिल्ले खोलातर्फ बढेको छ। अब रोहन भाइको पनि आउँछ कार्यक्रम गाउँघरमा। यो भिडियो चाहिँ सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ। आज हरेक व्यक्ति जुझारु नबन्दा, विकास आयोजनामा स्थानीय चासो नदेखाउँदा र स्थानीय सरकारले ठेकेदारलाई कारवाही गर्न नसक्दा जनता आज विकास आयोजनाको भुमरीमा छुटिएका बजेटहरू आज कहाँ अल्मलिरहेका छन्। जनता विकास चाहन्छन्, जनता सुविधा चाहन्छन्, जनता दिगो चाहन्छन्, जनता गुणस्तरीय चाहन्छन्। आज त गुणस्तरीयको चिन्ह कहाँ रहेको छ? आज गुणस्तर कहाँ रहेको छ? कुन ठाउँबाट हेरिरहनु भएको छ? अवश्य पनि हाम्रो च्यानलमा कमेन्टमा लेख्न सक्नुहुन्छ। म अबको समय तपाईँहरूलाई झिल्ले खोलातर्फ लिएर जान गइरहेको छु। 2074 सालबाट यो पुल बनाउन निर्माण सुरु गरिएको 2081 साल पनि असार 28 गते भइसकेको छ। विडम्बना यहाँ रहस्यमय विकास आयोजनाको घडी आज ब्याट्री बिना नचल्ने अवस्थामा पुगेको छ। जुन ब्याट्री फेर्नका लागि सम्बन्धित निकायका ब्याट्रीका पावर र इनर्जीहरू आज सेलाउँदै गएका छन्। सेलाउँदै गएका विकास आयोजनाका अवस्था, व्यवस्था र अलपत्र अवस्थालाई हामी तताउने कोसिस गर्दै झिल्ले खोलातर्फ अगाडि बढिरहेको छ। यो समय तपाईँहरूका लागि। जनताले धेरै सपना बोकेका थिए। गाउँ गाउँमा विकास आयोजनाका ढोकाहरू अगाडि बढाइरहँदा विकास आयोजनाको हालत यस्तो देखिएको छ। आउनुहोस्, ढिलो नगरिकन म यति बेला यहाँ चाहिँ के कुरा रहेको छ भने यहाँ सार्वजनिक बोर्ड हटाइएको छ। जति बेला सार्वजनिक बोर्डको भिडियो बनाएको थिएँ, आज सार्वजनिक बोर्ड हटाइएको छ। आज झिल्ले खोलामा 6 वर्षमा 40 लाख बजेट सकिसक्यो। विडम्बना पुल निर्माणको काम कस्तो अवस्थामा रहेको छ। आउनुहोस्, ढिलो नगरिकन यो अवस्था र व्यवस्था परिवर्तनका लागि जनता झकझक्याउँदै ढोका ढकढक्याउँदै झिल्ले खोलामा आइपुग्दा अवस्था यस्तो देखिएको छ। आज यहाँ 22 लाख बजेट सकिएको थियो। योजना सार्वजनिक बोर्ड आज लुकाइएको छ, लगिएको छ। अवस्था गम्भीर भएको छ, व्यवस्था नाजुक भएको छ। यो अवस्था व्यवस्था परिवर्तनका ढोकाहरूलाई ढकढक्याउन झिल्ले खोलाको यो परिदृश्यलाई तपाईँहरू समक्ष देखाउनका लागि म हाजिर भइसकेको छु। विभिन्न चरणमा ठेक्का लाग्यो पुल बनाउन। 2074 स्थानीय सरकारदेखि नै सुरु गरिएको यो पुल अहिलेसम्म आइपुग्दा 40 लाख बजेट सकिसकेको अवस्था रहेको छ। नियमकारी निकायहरू हेर्दैनन्, आउँदैनन्, बोल्दैनन्। त्यसैले यहाँभित्र रहस्य घटना लुकेको छ, रहस्य कथा लुकेको छ। यो कथाको पात्र ठेकेदारका ढोका ढकढक्याउने स्थानीय सरकारको जिम्मेवारी हो। हामी जानेछौँ शिवसताक्षी नगरपालिकामा पनि कुनै दिन। यहाँ चर्किएको अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ पुल बनाइएको सुरु गरिएको धेरै वर्ष भइसक्यो। विडम्बना आज पुलको अवस्था यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ। स्ल्याब पनि जोडिएको छैन, यस्तो अवस्थामा निर्माण गरिएको छ। आज जनताका आँखामा छारो हाल्ने काम भएको छ। आज समय अभावका कारणले यो कार्यक्रम पुरै तयार पार्न सकिएन। विडम्बना झिल्ले खोलो एकोहोऱ्याउँदै 3 लाख बजेट कसरी सकियो? त्यसबाट अगाडि पनि पटक पटक बजेट छुटिएका थिए। बजेटको काम कसरी भयो, पारदर्शी किन भएन, गुणस्तरीय किन बनेन? आज मेरो देश, आज विकास आयोजनाका घडीहरू आज सुस्त भएका छन्। जहाँ बनाएको निर्माण गर्न सुरु गरिएको अन्त्य भएको छैन, सकिएको छैन, चिरा परेको अवस्था रहेको छ। चिरा परेको अवस्था र व्यवस्थालाई सन्तुलन गर्ने काम जनताको हो, जुन जनताको घरसम्म ढोकासम्म भिडियो पुर्याउन हामी आएका छौँ। मैले यसै विषयमा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 का एकजना स्थानीयलाई सोधेको थिएँ, झिल्ले खोलामा पुल बन्न सकेन, तपाईँहरू किन बोल्न सक्नुहुन्न? उहाँको जवाफ केही आएन। मोबाइलको नेटवर्कबाट फोन सम्पर्कविहीन भएको थियो। यस्तो कहिले होइन, हाम्रो देशमा यस्तो धेरै समस्याहरू हामीले झेल्दै आएका छौँ। जनताका विभिन्न समस्याहरू समाधान गर्न राज्यका हरेक निकायका ढोकाहरू दुरुस्त बनाउने पत्रकारिताको धर्म हो। जनतालाई न्याय दिने, जुन न्यायको घडीका आज खुट्टा तान्नेहरू हजारौँ हजार ताँती लागेका छन्, जुन ताँतीको बावजुद पनि हामी मुकाबिला गर्दै अगाडि बढेका छौँ। दर्शक महानुभावहरूलाई आजको कार्यक्रम गाउँघर यति नै।